नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेस सुधार गर्न संसदीय दलको नेता मात्रै फेरेर पुग्दैन, पार्टी सभापति नै फेर्नुपर्छ। पार्टी सभापति अर्थात् शेरबहादुर देउवालाई फेर्न सक्ने हो भने नेपाली कांग्रेस सुध्रिने यो विश्वास व्यक्त गर्ने नेता हुनुहुन्छ कानुन मन्त्री तथा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ। तथ्य के हो भने मन्त्री गुरुङ आफै देश बिगार्ने अभियानमा हुनुहुन्छ, तर उहाँको चिन्ता कांग्रेस बिग्रिएकोमा छ। मन्त्री गुरुङको मतमा राजनीतिको पछ्यौरी ओढेर गरिने अपराधहरूमा सरकार नरम बन्नु हुँदैन। गगन थापाको जस्तै क्रान्तिकारी विचार राख्ने कानुन मन्त्री गुरुङले भन्ने गर्नुभएको थियो कि राजनीतिको आवरणमा अपराध गर्नेहरूको मुद्दा फिर्ता लिनु हुँदैन, यदि यसो गरियो भने देश बिग्रिन्छ। उपसभापति गुरुङले सन् 2017 मे 19मा गर्नुभएको ट्विट स्क्रिनमा हेर्नुहोला। यससँगै कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका ट्विट र स्ट्याटसहरू पनि हेर्नुहोला। यी सामग्रीको सम्बन्ध त्यो बेलाको टिकापुर नरसंहारसँग सम्बन्धित छ। यो नरसंहारका मुख्य योजनाकारलाई गुरुङ समेत सहभागी सरकारले आम माफी दिलाइसकेको छ। अब भविष्यमा पनि यस्ता नरसंहार भइरहुन् र मुद्दा फिर्ता लिन सजिलो भइरहोस् भनेर मन्त्री गुरुङले संसदमा ऐन संशोधनको प्रस्ताव पनि दर्ता गर्नुभएको छ। त्यो प्रस्तावको मुख्य बुँदा पनि स्क्रिनमा हेर्नुहोला। कांग्रेस सुधार गर्न सभापति परिवर्तन गर्नुपर्छ भन्ने विचार राख्ने कानुन मन्त्री र प्रधानमन्त्रीको कालो छायाबाट यो देश जोगिए त कांग्रेस पनि जोगिएला। देशलाई नै सुडान, कंगो, क्यामरुन, इथियोपिया जस्तै युद्धग्रस्त बनाउने बिउ रोपेर कांग्रेस उपसभापतिले आफ्नो पार्टी सुधारको सपना देख्नु भएको छ। देश भाँडमै जाओस् तर नेपाली कांग्रेस चाहिँ अमर रहोस् भन्ने कामना गर्ने कानुन मन्त्री गुरुङको विचारलाई हार्दिक हार्दिक बधाई भनौँ कि श्रद्धाञ्जली भनौँ, म अलमलमा परेको छु। एउटा देशलाई देश जस्तो बनाउन हजारौं लाखौं मानिसहरूको योगदान आवश्यक पर्छ, तर एउटा देशलाई बर्बाद गर्न अहिलेका प्रधानमन्त्री र कानुन मन्त्री जस्ता दुईजना मात्रै दुईजना नै काफी हुन्छन्। केही नेपाल ऐन संशोधन गर्ने सम्बन्धी विधेयक 2080 को दफा 64 बारे हामीले निरन्तर आवाज उठाइरहेका छौँ। यो विधेयक कांग्रेस माओवादीले अवश्य पास गर्छन्। देशलाई अहित हुने कुरा गर्नु हुँदैन भनेर तपाई हामीले जति सुकै गराए पनि उनीहरू रोकिनेवाला छैनन्। सायद भित्रभित्रै देश पिरोल्ने, देश रुवाउने उहाँहरूले कसम खानुभएको छ वा के छ त्यो हामी भन्न सक्दैनौँ। तर उहाँहरूको कर्म, धर्म र शैली हेर्दा लाग्छ यो देशलाई 30 वर्ष त दुःख दिनु नै भयो, अबको थप 1-2 सय वर्षसम्म रुवाउने उहाँहरूसँग व्यवस्थित योजना नै छ। यदि यस्तो होइन भने कसैले भनिदियोस् कि देशमा सधैँ सशस्त्र विद्रोही समूह वा राजनीतिको आवरणमा अपराध गर्नेहरू राखिराख्ने काम गरेर ऐन संशोधनको प्रस्ताव किन ल्याइन्छ? सरकार चाहन्छ कि जीवनभर शान्ति वार्ता गरिरहन पाइयोस्, अर्थात् अशान्तिपूर्ण हिंसात्मक क्रियाकलाप भइरहोस्, जनता मरिरहुन्, गोली चलिरहोस्, जनताका छोराछोरी टुहुरा भइरहुन्। हामी प्रश्न गर्न चाहन्छौँ, देशमा हिंसा रहिरहनेछ र सरकारले शान्ति वार्ता गरिरहनुपर्छ भन्ने चाहना राखेर ऐन संशोधन दुनियाँको कुन मुलुकमा हुन्छ? कसैका कलिला छोराछोरीलाई क्रान्तिको नाममा बहक्याएर हतियार बोकाएर मर्न पठाउने कथित क्रान्तिका नेताहरूलाई छानी छानी सरकारले इन्काउन्टर गर्छ भनेर नयाँ कानुन लेख्ने कि अब फेरि पनि देशमा राजनीतिको आवरणमा अपराध हुन्छ र त्यसलाई राज्यले मुद्दा फिर्ता लिएर वार्तामा बोलाउँछ भन्ने कल्पना गरेर कानुन बनाउने हो? बाबुराम भट्टराईले भने झैँ 15, 16, 17 वर्षको बच्चाले के मार्क्सवाद बुझ्छ, के प्रचण्ड पद बुझ्छ? त्यस्ता बच्चालाई त नेतृत्वले भने पनि मर्न होमिनुपर्छ भन्ने मात्रै बुझ्छ। त्यो विचारलाई भावनामा बहक्याउन सकिएन भने ऊ मर्न तयार नै हुँदैन हो। फेरि यसै गरी सरकार अरूका कलिला छोराछोरीलाई भावनामा बहकाएर मर्न पठाउने समूह जन्माउन चाहन्छ। त्यही भएर त्यस्तो समूहका लागि अहिले नै मुद्दा फिर्ता लिने, शान्ति वार्ता गर्ने बुँदा थपेर ऐन संशोधन गर्न महान नेता धनराज गुरुङले संसदमा विधेयक पेश गरेका छन्। सरकारमा नहुँदा, काङ्ग्रेसमा पनि प्रभावशाली पदमा नहुँदासम्म धनराज गुरुङ एक असल नै नेतामा गनिन्थे। काङ्ग्रेसभित्र मात्र होइन, उनको प्रशंसा अरू पार्टीभित्र पनि हुन्थ्यो। जनजाति समूहबाट भएका कारण त्यो समूहमा उनको गुणगान हुनु नयाँ कुरा भएन, तर समूह बाहेकतिर पनि धनराज एक असल र आदर्शका पर्याय जस्ता थिए। सरल स्वभाव र सबैसँग मित्रवत व्यवहार गर्ने भएका कारण काङ्ग्रेसका छोइ नसक्नुका अरू नेताभन्दा धनराजसँग कुराकानी गर्न सबैलाई सहज हुन्थ्यो, तर जब यिनी उपसभापति बने, जब कानुन मन्त्री नै बने, यिनले संसदमा पेश गरेको विधेयक देखेर अहिले यो देशका हर कोही सचेत नागरिकको मनमा धनराज आतंक छ। 52 सालमा माओवादीले सुरु गरेको जनयुद्धमा चेपिएकाहरूको मुटु अहिले पनि काँप्छ होला, तर मन्त्री गुरुङले आफ्ना मन्त्रालयबाट पास गरेर ल्याइएको अहिलेको विधेयकले यो देशका भावी सन्ततिको मुटु, कलेजो, मस्तिष्क दीर्घकालसम्म छिया छिया पार्नेछ। यही देशमा बसेर यही देशको मुटुमा घोच्ने विधेयक संसदमा पेश गर्दा धनराज गुरुङको हात कसरी नकामेको होला? यस्तो काम गर्दा लज्जा र हीनताबोध हुनुपर्ने हो, तर उहाँ कसरी शिर ठाडो पारेर हिँड्न सक्नुभएको होला? अचम्म लाग्छ दर्शकबिन। देश रहे त नेपाली काङ्ग्रेस पनि रहन्छ होला। देशलाई नै द्वन्द्वको भुमरीमा धकेलेपछि काङ्ग्रेस हुनु र नहुनुसँग जनताको के सरोकार बाँकी रहला मन्त्रीज्यू? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिक।